होइन, लग्ने कुरै नगर्नुहोस् क्या तपाईँहरूले।
यस्ता यस्ता संसद बन्छन् गरे यस्ता मन्त्री, यस्ता मन्त्री फुक्क, यस्ता मन्त्री त मरे नि हुन्छ।
मन्त्री यहाँ छ, राज्य मन्त्री
अर्का पोइ खोज्दै हुने यस्ता अभागीहरू आफ्नो पोइ त खाइ खाइ अर्का पोइ पनि खोज्ने।
भने चाहिँ मलाई फोन गरेपछि म ल 5-10 मिनटमा यहाँ आइपुगेँ। मेरो भनाइ के हो भने बाहिर सम्बन्ध के थियो कसो थियो त्यो हामीलाई थाहा भएन।
तपाईँको बुहारीलाई कुटपिट गर्नुभएको छ?
बुहारीमाथि राम्रै हात पुरै प्रहार गरेर उहाँको कब्रै च्यातिदिनु भएको छ, आएर दराजै फोर्नु भएको छ उहाँले। अनि त्यो भइसकेपछि यहाँ पर्दै फालिदिनु भएको छ ढोकाको, आएर ढकल ढकल भनेर उहाँ थर्काउनु भएको छ गेटमा बाहिर सुरुमा। अनि त्यो भइसकेपछि यहाँ सेक्युरिटी सहित आउनु भएको छ उहाँ।
सेक्युरिटी सहित आएर होइन?
भने त्यो आइसकेपछि त उहाँले त बुझ्ने हो कि नै, बहुविवाह गर्न मिल्दैन थियो भने त उहाँ साँच्चीकै परपुरुषले उहाँलाई चाहिँ एउटा चाहिँ प्रस्ताव राख्थ्यो भने त उहाँ त घरमा आएर बुझ्ने हो पहिला, बिहे भएको छ कि छैन, छोराछोरी छन् कि छैनन्, होइन, गर्ने अवस्था छ कि छैन। सिधै उहाँ त मेरो बिहे भएको छ उसले फसायो मलाई भन्नुहुन्छ या भने त यो कुरा त अहिले त गाह्रो भयो नि त परिवारमा त।
आइकन गेट हल्लाए बेसै गरी। अनि गेट हल्लाएपछि म गएँ पोरै ढोका खोल ढकल भन्छ आउँछ बाहिरबाट। ढोका सोका खेले मैले खोलेँ। अनि भित्र आउने बेला यहाँनिर ढोकाको यो सब यस्तै यस्तै मेरो एक राज खै, मेरो एक राज खै भनिकन सब यहाँको फाली च्याते। अनि भित्र गएर त्यो झुल पनि च्याते, झुल फाली कि फालिन कि हुइछ झुल पनि। अनि मैले मेरो लुगा मैले किन्दा लुगा भनिकन त्यहाँ लुगा सुगा सब थिए, लुगा सुगा सब फाली। अनि हानी मलाई यति यति भन्दाखेरि अनि हानी मलाई यहाँ गालामा पनि हानी, यहाँ मेरो लुगा पनि च्यातेको छ एउटा लुगा नानीलाई सुद्धा हानी छ, भित्र भित्र बसे नानीलाई।
अनि तपाईँले
अनि लुगा सुगा लगाउने ड्रेस लगाउने ठिक्क थियो नानी। अनि नानीलाई सुद्धा हानी छ, अनि नानी सुद्धा रुन्थ्यो, बाबुलाई सुद्धा थाहा छ।
नगर्नु।